सत्य सुने झम्टेर रोलानी, झम्टेर रोलानी, ठुलो छोरो बाउ खोज्छ होला नि, चौतारीको पिपल ढलेको।
हे मेरो आत्मा मसान घाट गइसक्यो, मसान घाट गइसक्यो, किरिया बस्ने छोराले भइसक्यो, चौतारीको फुल खसेको।
हे अब एउटै सङ्कल्प गर्छु म, सङ्कल्प गर्छु म, छोरालाई बाउ चिनाइदेऊ मर्छु म, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगे म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार टिम। दर्शक महानुभावहरू, हामीले कहिले नयाँ प्रतिभा त कहिले अत्यन्तै धुरन्धर लोक तथा दोहोरी गायक गायिकाहरूलाई सारङ्गी संसारको स्टेजमा आमन्त्रण गर्ने गरेका छौँ र आज पनि त्यही क्रम दोहोरिएको छ। आज पनि हामीसँग अत्यन्तै बहुचर्चित लोक तथा दोहोरी गायक अनि गायिकाहरूको आगमन भइसकेको छ। यहाँहरूले पछिल्लो समयमा अलिकति ख्याल नगरे पनि निकै पहिलादेखि नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा आबद्ध रहनुभएका अत्यन्तै सुमधुर आवाजका धनी गायक आज हामीसँग हुनुहुन्छ, झिनोली हुनुहुन्छ। दाई, सारङ्गी संसारमा स्वागत छ यहाँलाई।
धन्यवाद। सारङ्गी संसार हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शकहरूलाई मेरो न्यानो अभिवादन।
र आज उहाँलाई भाकामा साथ दिनको निम्ति शीतल गुरुङ हुनुहुन्छ र आज म पनि दाईलाई अडाइमा बसेर अतेर मेटाउने प्रयास गर्दैछु। दाईसँग धेरै पछि भेट भएको छ। यसै गरी यता सिद्धार्थ आले हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ भने हामीसँगै रहेर रमाउनको निम्ति आदरणीय दाईहरू हुनुहुन्छ, सबै कलाकारहरू हुनुहुन्छ, हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, यता आमा हुनुहुन्छ, सबैलाई स्वागत गर्न चाहन्छु सारङ्गी संसारमा। र आज जेबी ओली दाईसँग दोहोरीमा घम्साघम्सी गर्नको निम्ति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी सहकोषाध्यक्ष हुनुहुन्छ र पछिल्लो समयकी भन्दा पनि धेरै अगाडिदेखि नेपाली लोक तथा दोहोरी गीतमा निरन्तर हुनुहुन्छ, धेरै मिठा मिठा गीतहरू गाइसक्नु भएको छ, सुमधुर आवाजको धनी हुनुहुन्छ। पछिल्लो समय मात्रै पनि शनिसार भन्ने गीतबाट अझै चर्चाको शिखर अझै चुलिँदै गएको छ। पूर्णकला विषय हुनुहुन्छ, यहाँलाई स्वागत छ सारङ्गी संसारमा। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति सुशीला परियार हुनुहुन्छ, यता सबु सरगम हुनुहुन्छ, यसै गरी गोमागिरी दिदी हुनुहुन्छ र सँगै रहेर हामीसँग रमाउनको निम्ति गोमागिरी दिदीको आमा पनि पाल्नु भएको छ। यसै गरी मेरो जीवन सङ्गिनी सङ्गीता हर्मेल, सँगै मेरो छोरी आहाना, सबैलाई स्वागत गर्न चाहन्छु सारङ्गी संसारमा। अब हामी वाद्यवादकको परिचय गराउँछौँ। सधैँ जसो हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ, बाँसुरीमा करण परियार, ढोलकमा हुनुहुन्छ शिव अनुराग, जोरमादलमा हुनुहुन्छ गेम थापा मगर, यसै गरी महेन्द्र तिवारी, अक्टोप्याडमा हुनुहुन्छ भीम बरदेवा। यसै गरी आज पनि सारङ्गीमा मलाई साथ दिँदै हुनुहुन्छ राजेश गन्धर्व। सबैजनाको मोटामोटी परिचय भइसकेको छ र अब भने हामी आजको दोहोरीतर्फ लाग्दैछौँ। दाइ, आज कुन भाकामा दोहोरी गाउँदै हुनुहुन्छ?
आज अब निकै पुरानो भन्नु पर्ला, मैले गाएको सायद मेरो जीवनको पहिलो गीत पनि हो त्यो। त्यति बेला ए साइड बी साइड भन्ने हुन्थ्यो, गोराई तुलसीपुर बी साइडमा थियो, ए साइडमा चाहिँ चौतारीमा पिपल ढलेको भन्ने गीत छ, त्यही गीत गाउँदैछु। बिमा कुमारी दिदी हामी सबैको आदरणीय दिदी हुनुहुन्छ, दिदी र मैले गाएको गीत हो त्यही चौतारीमा पिपल ढलेको। फेरि सँगै फेरि आजको संजोग पनि पूर्णकलासँग बिमा दिदी र पूर्णकला बहिनीको मेलोडी मलाई सेम लाग्छ क्या, त्यत्तिकै उत्कृष्ट लाग्छ। आज हामी त्यही गीत गाउँदैछौँ, निकै पुरानो गीत पनि हो, चौतारीमा पिपल ढलेको।
ल सुरु गरौँ त है।
हुन्छ हस्।
गर्दै गयौ मायाले घातहरू, मायाले घातहरू। वर्षौँ बिते अँध्यारा रातहरू, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। मायाले घातहरू, मायाले घातहरू। वर्षौँ बिते अँध्यारा रातहरू, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे रैन रहेछ भाग्यमा साथ गर्ने, भाग्यमा साथ गर्ने। ठान्थे मैले तिमीले हो घात गर्ने, डौतारीको पिपल ढलेको। टाढै बसी हेर है निर्माया, मेरो लासको आगो जलेको। भाग्यमा साथ गर्ने, भाग्यमा साथ गर्ने। मैले ठान्थे तिमीले हो घात गर्ने, रौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे कति बसे म तिमलाई कोरे, म तिमलाई कोरे। आफै बाटो बिराइथ्यौ निष्ठुरी, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। म तिमलाई कोरे, म तिमलाई कोरे। आफै बाटो बिराइथ्यौ निष्ठुरी, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे अहिले जस्तो लाग्छ पिर भएको, लाग्छ पिर भएको। निष्ठुरीले लात हानी गएको, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है माया, मेरो लाजमा आगो बलेको। मनमा पिर भएको,
आफै छाड्यौ पारेर चोटमा, पारेर चोटमा, मैया भगी आँसु र बिछोडमा, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। पारेर चोटमा, पारेर चोटमा, मैया भागी आँसु र बिछोडमा, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे बिरामी ज्यान छोडेर गएको थियो, छोडेर गएको थियो, देब्रे हरा नचल्ने भएको थियो, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है माया, मेरो लासमा आगो जलेको। छोडेर गएको थियो, छोडेर गएको थियो, देब्रे हरा नचल्ने भएको थियो, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे बाध्यताले परदेशी भएको हो, परदेशी भएको हो, तिम्रै खुसी किन्नलाई गएको हो, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। परदेशी भएको हो, परदेशी भएको हो, तिम्रै खुसी किन्नलाई गएको हो, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे किन आज भिरबाट खस्ने थिए, भिरबाट खस्ने थिए, विदेश गा भए मन बुझाइ बस्ने थिए, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्ने है निर्माया, मेरो लासमा आगो बलेको। भिरबाटै खस्ने
रुनाले छोडेन रुनाले छुट्यो माया परदेशी हुनाले चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको। सम्झेर रुनाले सम्झेर रुनाले छुट्यो माया परदेशी हुनाले चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको।
हे बिरामी ज्यान यति नि रोइथेन, यति नि रोइथेन, सिरान गोर्यान बस्ने नि कोही थिएन, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको। यति नि रोइथेन, यति त रोइथेन, सिरान गोर्यान बस्ने नि कोही थिएन, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको।
हे मै भागी नहुँदा भरमा त नहुँदा घरमा त छोडेकै थिए आमाको भरमा त चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको। नहुँदा घरमा त नहुँदा घरमा त छोडेकै हुँ आमाको भरमा त चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको।
हे बिरामी छु भन्ने त थाहा होला, भन्ने त थाहा होला, कुन मुटुले छोडेर होला, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको। भन्ने त थाहा होला, भन्ने त थाहा होला, कुन मुटुले छोडेर होला, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो
छुटो एकैछिन छुटो, गरिबीले छुटायो मनमुटु, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। एकैछिन छोटो एकैछिन छोटो, गरिबीले छुटायो मन मोटो, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे अन्तैतिर मनमुटु लाउला, मनमुटु लाउला, मरे होली भनेर आउला, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। मनमुटु लाउला, मनमुटु लाउला, मरे होली भनेर आउला, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे क्षितिज पारी अनकन्टार भिरमा छु, अनकन्टार भिरमा छु, तिमलाई के थाहा म कति पिरमा छु, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। अनकन्टार भिरमा छु, अनकन्टार भिरमा छु, तिमलाई के थाहा म कति पिरमा छु, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे वचनको छुरीले हानेछौ, छुरीले हानेछौ, थाहा पाइसके कति
जन्मेसी पिर हुन्छ, जन्मेसी पिर हुन्छ, दुःख लुकाई हाँस्ने चाहिँ वीर हुन्छ। चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। जन्मेसी पिर हुन्छ, जन्मेसी पिर हुन्छ, दुःख लुकाई हाँस्ने चाहिँ वीर हुन्छ। चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे चोट र पिरले ढुङ्गाई झैँ बनिथे, ढुङ्गाई झैँ बनिथे, मुखै हेर्न नपरोस् भनिथे, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। ढुङ्गाई झैँ बनिथे, ढुङ्गाई झैँ बनिथे, मुखै हेर्न नपरोस् भनिथे, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासको आगो बलेको।
हे एक दिन पक्कै पर्नेछ मरण, पर्नेछ मरण, बुझ कि छौ बुझ्ने काम गर न। चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। पर्नेछ मरण, पर्नेछ मरण, बुझ कि छौ बुझ्ने काम गर न। चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे भुल्दिनमा भन्ने छु भेटमा, भन्दैछु भेटमा, एउटा काखमा अर्को थियो पेटमा, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। भन्छु छु भेटमा, भन्दैछु भेटमा, एउटा काखमा अर्को थियो पेटमा, चौतारीको।
परदेशी बने परदेशी बने, सजाय देऊ म दोषी हो भने, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। परदेशी बने परदेशी बने, सजाय देऊ म दोषी हो भने, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे सँगै गर्थ्यौ उकाली बेसी, उकाली बेसी, मै मर्या भागे गर्थ्यौ परदेशी, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासको आगो बलेको। उकाली बेसी, उकाली बेसी, मै मर्या भागे गर्थ्यौ परदेशी, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो जलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे भगवानलाई त पापी भनेर, त पापी भनेर हिँड्थे होला पागल झैँ बनेर, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। त पापी भनेर, त पापी भनेर हिँड्थे होला पागल झैँ बनेर, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे थाहा छ मन हाँसेरै भुलाउँथ्यौ, हाँसेरै भुलाउँथ्यौ, केटा मान्छे अर्को फुल फुलाउँथ्यौ, चौतारीको पिपल ढलेको टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। हाँस्दै मन भुलाउँथ्यौ, हाँस्दै मन भुलाउँथ्यौ, केटा मान्छे अर्कै फुल फुलाउँथ्यौ, चौतारी।
साथमा मैले साथमा। अन्तिम पल्ट रुन देऊ त्यो काखमा, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। मैले साथमा, मैले साथमा। अन्तिम पल्ट रुन देऊ त्यो काखमा, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे बाँचेकी छु हाँस्दै रहे गरी, हाँस्दै रहे गरी, भाँच्या मन पलाउन के गरी, चौतारीको फुल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। बाँचै छु गरी, बाँचै छु गरी, भाँच्यो मन पलाउन के गरी, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासको आगो बलेको।
हे सत्य सुने झम्टेर रोलानी, झम्टेर रोलानी, ठुलो छोरो बाउ खोज्छ होला नि, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। झम्टेर रोलानी, झम्टेर रोलानी, ठुलो छोरो बाउ खोज्छ होला नि, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे मेरो आत्मा मसान घाट गइसक्यो, मसान घाट गइसक्यो, किरिया बस्ने छोराले भइसक्यो, चौतारीको फुल खसेको। टाढै बसी हेर्नु
सत्य नै बोला, सत्य नै बोला, पुनर्मिलन होला कि नहोला, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। सत्य नै बोला, सत्य नै बोला, पुनर्मिलन होला कि नहोला, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे माफु गर्दिन कति मन दुखेछ, कति मन दुखेछ। सात जन्मको जुनी पुगेछ, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। कति मन दुखेछ, कति मन दुखेछ। सात जन्मको जुनी पुगेछ, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे अब एउटै सङ्कल्प गर्छु म, सङ्कल्प गर्छु म, छोरालाई बाउ चिनाइदेऊ मर्छु म, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। सङ्कल्प गर्छु म, सङ्कल्प गर्छु म, छोरालाई बाउ चिनाइदेऊ मर्छु म, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे छोडी गाथ्यौ भनेर मरोस्, भनेर मरोस्, तिम्रो हातको हिरण्य नपरोस्, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। भनेर मरोस्, भनेर
वज्रपात परेको, वज्रपात परेको, एकै भयो बाँचेको मारेको, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। वज्रपात परेको, वज्रपात परेको, एकै भयो बाँचेको मारेको, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
हे निसासिन्छु गाह्रो छ सास फेर्न, गाह्रो छ सास फेर्न, घाटमा पनि लास हेर्न, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासको आगो बलेको। गाह्रो छ सास फेर्न, गाह्रो छ सास फेर्न, घाटमा पनि लास हेर्न, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासको आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासको आगो बलेको।
हे मसान घाटमा जल्छ यो चिता, जल्छ यो चिता, दुनियाँले हेर्ने भो रमिता, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। जल्छ यो चिता, जल्छ यो चिता, दुनियाँले हेर्ने छन्
रमिता, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासको आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
टाढै बसी
हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
मर्छ यो ज्यान जल्नेछ चिता, दुनियाँले हेर्नेछ रमिता, चौतारीको पिपल ढलेको, टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। असाध्यै सुन्नै नसकिने शब्दहरू, एकदमै धुरन्धर गायक र गायिकाहरू सँगै हुँदाको यो एउटा परिणाम जस्तो लाग्छ मलाई। आज पूर्णकला विशी एकदमै मिठो दोहोरी गाउनुहुन्छ भन्ने सबैलाई थाहा थियो, अझै बढी प्रमाणित गरिदिनु भएको छ आजको यो दोहोरीले। म एकदमै बिचबिचमा भक्कानिएको थिएँ यहाँका शब्दहरूले। कतिपय आफ्नै कथा हो कि जस्तो पनि लाग्ने कुनै कुनै बेला जुन बिरामी भएको कुराहरू गर्नुभएको थियो, उहाँ आफै अलिअलि बिरामी पनि, अलिअलि भन्दा पनि बेसरी बिरामी हुनुहुन्थ्यो केही दिन अगाडि र भर्खरै मात्रै आफ्नो त्यो उपचार सफल भएर आज हाम्रो सारङ्गी संसारमा आउँदाखेरि र त्यही विषयवस्तुमा गाउँदा म एकदमै भावुक पनि भएँ। दाइ आज कस्तो अनुभूति गर्नुभयो?
अब मैले त के भनौँ होइन, म गीतमा आफै भावनामा डुबिरहेको थिएँ। मैले आफ्नो गीत आज पहिलोचोटि लाइभ दोहोरी यसरी गाएँ, जुन गीत आज सारङ्गी संसार मार्फत जाँदाखेरि मलाई पनि एकदम गर्वले छाती फुलेको छ। बेला बेला आँसु झर्छ कि म रुन्छु कि जस्तो मलाई लाग्थ्यो। पूर्णकला यति मिठो स्वरको धनी, मैले पूर्णकला बहिनी म तपाईँसँग दोहोरी गाउँछु है नेपाल आएर भनेको थिएँ। बहिनीलाई पनि मैले त्यहीँदेखि निम्तो गरेको थिएँ। जस्तो अब एउटा धेरै गीतहरू मैले बहिनीसँग गाएको छु होइन, मैले त्यो बहिनीको मिठो आवाजलाई मैले मेरो एल्बममा सजाएको छु। एउटा नेपालको साँच्चीकै एउटा मिठो कला गला र मेलोडीको धनी हो भने एउटा एकजना मध्ये धेरैजना मध्येको एउटा टप 10 भित्रको एउटा चाहिँ टप 1 जस्तो लाग्छ मलाई होइन, पूर्णकला बहिनी हुनुहुन्छ। किनभने उहाँको मेलोडीको होइन, कसैलाई कोही मनपर्छ कसैलाई कोही मनपर्छ, यो मेरो व्यक्तिगत रोजाइ हो। पूर्णकलाको मेलोडीसँग म अहिले होइन, आजभन्दा धेरै वर्ष पहिलादेखि म फ्यान थिएँ। मेरो बहिनीले यति मिठो गाउनुहुन्छ, उहाँसँग गाउन पाउनु नै मलाई चाहिँ खुसी लाग्छ कि मेरो बहिनी हो। तर पनि आजको यो गीतले गर्दा बहिनीले मलाई रुवाएर पठाउनु हुने भयो विदेशमा होइन। म आँसु हाँसेर आएँ तर रुँदै जान्छु होला जस्तो लाग्यो मलाई एकदम होइन, छाती फुल्लिएको छ अहिले पनि, भक्कानिएको छ। त्यसकारण अब मैले के भनौँ होइन, बहिनीलाई धन्यवाद बाहेक होइन, आँसुसँगै धन्यवाद छ है।
पक्कै पनि असाध्यै प्रखर दोहोरी गायक हुनुहुन्छ झेन ओली, जसले निकै लामो समय नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा आफ्नो समय खर्चिनुभयो र पछिल्लो समय दाइ यति बेला भनौँ न बाहिर हुनुहुन्छ, पोर्चुगलमा हुनुहुन्छ। पुरानो दिनहरूलाई कसरी सम्झिनु भयो दाइ आज यहाँ गाउँदै गर्दा?
पुराना दिनहरूलाई सम्झिँदा त पुराना मान्छे, अब कोही केही नयाँ साथीभाइहरू भेटेँ, बहिनीहरू भेटेँ होइन। अब मेरो पुरानो मैले चाहिँ अब मैले गीत गाउँदै गर्दा मेरो गीतसँगै जोडिएर आउने पूर्णकला बहिनी पनि यहीँ हुनुहुन्छ होइन, अनि तपाईँ हुनुहुन्छ होइन। अब हामीले दोहोरी गाउँथ्यौँ, तपाईँहरू बजाउनुहुन्थ्यो त्यति बेला। अब हुन त तपाईँ सबै विधामा पोख्त हुनुहुन्थ्यो, गाउनु पनि गाउनुहुन्छ, सारङ्गी अक्टोप्याड सबै बजाउनुहुन्थ्यो, तपाईँ अलराउन्डर हुनुहुन्थ्यो त्यति बेला। अलराउन्डर मान्छेलाई दोहोरीमा काम गर्ने काम दिने चलन थियो, त्यो मध्येको तपाईँ एउटा पनि हो होइन। अब दिपेन्द्र सर निकै अब पुरानो भन्दा पनि हाम्रो समकालीन हुनुहुन्छ, दिपेन्द्र सरलाई भेटेँ, अब करण भाइहरू हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ होइन। एकदम खुसी लाग्यो आज। अब त्यो दिनलाई सम्झिँदा त मैले अहिले पनि म कुनै कृष्ण कटेल दाईसँगै चाहिँ पिपल बोर्दोरी साँझमा गाउँदैछु जस्तो लाग्छ कि होइन। त्यस कारण मैले पुरानो दिनहरू त यसरी सम्झेँ कि अब आज म कहिले पनि म विदेशमा हुँदिनँ जस्तो लाग्छ मलाई। यो दोहोरी हेर्दाखेरि म आफ्नो घरभित्र छु अथवा सारङ्गी संसारभित्र छु जस्तो लागेको छ।
धन्यवाद सधैँ आफ्नो यो अमूल्य समयका लागि। र म यति बेला पूर्णकला दिदीप्रतितिर जाँदैछु। अत्यन्तै भावुक बनाइदिनु भयो हाम्रो गोमागिरी दिदी रुनुहुन्छ जस्तो लागिरहेको थियो, कता कति उहाँको आफ्नो जिन्दगीसँग पनि मेल खाने केही शब्दहरू यहाँले भन्नुभएको थियो। कस्तो अनुभूति गर्नुभयो आजको सारङ्गी संसार?
धन्यवाद कमलजी र सारङ्गी संसार हेरेर बस्नुहुने मेरा आम दर्शक श्रोताहरू हार्दिक नमस्कार भन्न चाहन्छु। सारङ्गी संसारमा धेरै त आउँदिनँ, कुनै कुनै बेला आउँछु र तर आउँदा कुनै कुनै बेला आउँदा पनि एकदमै खुसी लाग्छ होइन। एउटा दोहोरी मध्येको उत्कृष्ट दोहोरी जस्तो लाग्छ मलाई लाइभ दोहोरीमा होइन। एकदम मेहनत गर्नुभएको छ
धन्यवाद सर।
सम्पूर्ण परिवारले नै, आफ्नै घरकै परिवारले नै अहिलेसम्म धान्नु भएको छ, एकदम खुसीको कुरा हो। धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। र आजको गीतको सन्दर्भ चाहिँ अब जेबी दाईको यो मेलोडीमा मैले नै फोर्स गरेर दाई यही मेलोडीमा गाउनुपर्छ है भनेर गाएको र यो गीतको भावसँगै हामीले शब्दहरूलाई त्यसरी उठाएको मात्र हो। न दाईले त्यो जीवनमा भोग्नु भएको छ न मैले, काल्पनिक हो तर वास्तविक जस्तै होइन। अब दाई पोर्चुगलमा बस्दाखेरि पनि दाईसँग मेरो लगभग लगभग कुराहरू भइरहेको हुन्छ होइन। दाई नेपाल आउँदाखेरि प्रत्येकचोटि मलाई सम्झिनुहुन्छ र प्रत्येक पटक नै दाईको एल्बमहरूमा म सहकार्य गर्ने अवसर दिनुहुन्छ दाईले। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाईलाई।
Thank you. बहिनीले अहिले पनि मेरो गीतहरू दुईवटा गीतहरू गाउँदै हुनुहुन्छ।
र अहिले पनि गाउनु पर्छ है बहिनी भनेर भन्नुभएको छ। एकदमै एक्साइटेड छु, एकदम खुसी छु। र आज चाहिँ एकदमै साँच्चीकै भन्नुपर्दा म भर्खरै मात्र बिरामी भएर उठेको पनि होइन। र बिरामी हुँदाखेरि कस्तो कस्तो हुँदो रहेछ, के आश हुँदो रहेछ आफ्नो मान्छेहरूबाट होइन। कतिपय भेट्न आउने अनि कतिपयले फोन मात्रै गरे पनि ओहो ल है ऊ चाहिँ मेरो आफ्नै मान्छे रहेछ त्यस्तो फिल हुँदो रहेछ। म साँच्चीकै अब केही दिन मात्र अझ पनि स्वस्थ छैन, अस्वस्थ नै छु र पनि गीत सङ्गीतमा लागेको मान्छे कहिले पनि बिरामी हुँदैन होइन। मलाई घर बस्नै मन लागेन, आज यति फ्रेस भएको छु म। यत्रो दिन बिरामी भएर घरमा बेड रेस्टमै थिएँ, अहिलेसम्म पनि बेड रेस्टमै हो। तर आज चाहिँ अब एकदम बोरिङ लाएर म यहाँ आएको, एकदम खुसी फिल भएको छ, एकदमै सन्चो भएको अनुभूति गरिरहेको छु होइन। र जेबी दाईसँग गाउन पाउँदा एकदमै खुसी छु। धन्यवाद सारङ्गी संसारलाई यो अवसर जुटाइदिनु भएकोमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो अस्वस्थताका बावजुद पनि आज सारङ्गी संसारको लागि भनेर समय छुट्याउनु भयो र यहाँ आएर फ्रेस हुनुभयो अथवा आफूलाई फ्रेस अनुभूति गर्नुभयो, यो हाम्रो लागि पनि एकदमै खुसीको कुरा रह्यो। हामी यहाँलाई बिरामी भएको बेलामा नभेटे पनि हामीले यहाँका हरेक पोस्टहरू, यहाँको अवस्थाको बारेमा नजिकबाट निहालिरहेका थियौँ। जे होस् आज छिट्टै भेट हुन पाइयो, सकुशल भएरै भेट हुन पाइयो, एकदमै खुसी लागेको छ। र हाम्रो दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ सारङ्गी संसार हेरिरहनु?
सारङ्गी संसार अहिलेसम्म त राम्रै छ होइन। धेरै मैले अब मेरो पनि म पहिला गीत सुन्नुभन्दा अगाडि कमेन्ट हेर्ने गर्छु कि हामीले त कमेन्ट हेरेर नै थाहा पाउने हो कस्तो राम्रो गायो होइन, कुन च्यानल कस्तो छ, कुनलाई चाहिँ कतिको माया गर्नु भएको छ भनेर। अहिलेसम्म चाहिँ अब सारङ्गी संसारले राम्रो राम्रो प्रतिभाहरूलाई ल्याउनु भएको छ होइन। सारङ्गी संसारबाट जाने गीतहरू चाहिँ पक्कै पनि दर्शकहरू पर्खाइमा बस्नुहुन्छ कि अबको एपिसोडमा कस्तो आउँछ सारङ्गी संसारबाट भनेर। एकदमै खुसी लागिरहेछ, अझै पनि राम्रो होस् होइन, त्यही शुभकामना छ।
धन्यवाद छ यहाँलाई यहाँको अमूल्य समयको लागि। दर्शक महानुभावहरू, आजको समय भन्ने लगभग टुङ्गिसकेको छ र यतिन्जेलसम्म क्यामेरामा साथ दिने ताराकान्त विश्वकर्मा, पदम लुवागुन र वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक, यसै गरी हामीसँग यतिन्जेलसम्म बस्नुहुने यता आमाहरू हुनुहुन्छ, यसै गरी दिदीहरू सबैजनालाई विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट हामी छुट्टिन चाहन्छौँ। हस्त नमस्कार।